ए चरण कमल अरस के इनसे खुशबोए आवे वतन्ना, ए तन अखंड परम धाम की मेरे जीव के ही जीवन्ना, मेरे जीव के ही जीवन्ना। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी सुंदर साजी, सागर ग्रन्थ छैठौँ प्रकरण आज 11 चौपाईदेखि 21 चौपाईसम्म श्रवण गर्दैछौँ। श्यामा महारानीको दिव्य श्रृङ्गारको शोभाको वर्णन हुँदैछ। आउनुहोस् अब सुरु गरौँ।
ए चरण निमख न छोडिए,
ए चरण निमख न छोडिए। बोलो श्री अखण्ड परमधामको। ए चरण, यी चरणहरू श्यामा महारानीका यी पावन चरणहरू निमख नछोडिए। निमख भनेको पलभरको लागि पनि, क्षणभरको लागि पनि नछोडिए, आफ्नो दृष्टिबाट अलग नगरौँ। सुन्दर साजी।
राखिए माहे नैनन,
राखिए माहे नयनन, नयनन भनेको आँखामा, आफ्नै आँखामा राखौँ अथवा हेरिरहँ दृष्टिले, अन्तर्दृष्टिले।
ए निसवत हक अरसके,
ए निस्बत धनी अरसकी, यो धामधनी राज्य महाराज अनि परमधामसँगको सम्बन्ध यिनै चरणले गर्दा गाँसिएको छ। राज्यसँग र परमधामसँगको सम्बन्ध यी चरणको माध्यमद्वारा हामीले प्रष्ट पहिचान गर्दछौँ।
मेरे जीव के यही जीवन,
मेरे जीव के यही जीवन, यथार्थमा मेरो आत्माको आधार नै यी पवित्र चरणहरू हुन्।
मेहरे नेहरे ल्याए चरण अंदर,
मेहरे नेहरे ल्याए चरण अन्दर। मेहरे भनेको कृपा, नेहरे भनेको नदीको प्रवाह जस्तो कृपा, रात दिन प्रवाहित भइरहेको बगिरहेको राज्यको कृपा, त्यो कृपाकै कारणले गर्दा ल्याए भनेको ल्याउन सकेको हो हृदयमा, अन्दर भनेको अन्तर्हृदयमा। धामधनी राज्यकै अपूर्व कृपा नदीको तरह, नदीको जसरी बगिरहेको त्यो कृपाको कारणले गर्दा ती चरणहरू अन्तर्हृदयमा आएर बसेका छन्।
द्वार नूर पार खोले इन,
द्वार नुर पार खोले इन्न। अब यिनै चरणहरूको कारणले गर्दा द्वार नुर पार अक्षर पारीको ढोका पनि खुलेको छ। राज्यसँगको सम्बन्ध, श्याम महारानीका यी चरणहरूको सँग सम्बन्ध, यसले गर्दा अक्षर पारी परमधामको दरवाजा पनि खुलेको छ, त्यही राज्यकै कृपाकै कारण।
मोहे पहुँचाई बकामीने,
मोहे पहुँचाई अखण्ड मिने। अनि महामतीजी भन्दै हुनुहुन्छ, मलाई पहुँचाई पुर्याएको छ, अखण्ड घर परमधाममा पुर्याएको पनि यिनी कृपाले गर्दा हो र श्याम महारानीकै चरणकै प्रतापले गर्दाखेरि हो। रात दिन मैले परमधामको अनुभव गर्न सकेको पनि।
मेरे जीव के यही जीवन,
मेरे जीव के यही जीवन। सुन्दर साजी, मेरो आत्माको आधार नै यिनै पावन चरणहरू हुन्।
मेहरे नेहरे शोभा श्रृंगार सुखकारी,
शोभा सिंगार अङ्ग सुखकारी। अब यी अङ्गहरू श्यामा महारानीका यी अङ्ग सुखकारी छन्, असाध्यै आनन्ददायक छन् र यी चरणका तमाम यी अङ्ग अङ्गको जुन सिंगार छ त्यसको दिव्य शोभा हृदयमा धारण गरिरहन मन लाग्छ।
मेरी रूह के कंठ भूषण,
मेरे रूह के कण्ठभूषण। श्यामा महारानीको दिव्य स्वरूप, सुखदायी स्वरूप, त्यसको श्रृङ्गार, त्यसको शोभा मेरो लागि के हो त भने मेरो रूहको, मेरो आत्माको कण्ठको आभूषण हो ती सबै नै। राज्यको श्रृङ्गारको शोभा मेरो आत्माको कण्ठमा धारण गर्ने आभूषण जस्तो हो।
सब खूबियाँ मेरे इन सो।
सब खुबियाँ मेरे इनसों, सब खुबियाँ अर्थात् सबै विशेषताहरू मेरो जीवनमा भएका विशेषताहरू, जति पनि सेवाको भाव छ, प्रेमको भाव छ, विनम्रताको भाव छ, जति पनि मेरो जति विशेषताहरू छन् यिनसों अथवा यिनै चरणहरूको प्रतापले गर्दा हो।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, सुन्दर साजी, मेरो आत्माको आधार नै यिनै पावन चरणहरू हुन्। ए मेहर अलेखे असल, सुन्दर साजी, असल यथार्थमा अखण्ड परमधामको त्यो दिव्य स्वरूप, त्यसको कृपा, अपरम्पार कृपा, राजी महाराज श्याम महारानीको अपरम्पार कृपा मेरो जीवनमा बसेको छ।
मेरे ताले हर्ष के तन।
मेरे ताले अर्सके तन्न, अर्सके तन्न भनेको परमधामको स्वरूपको वर्णन गर्न सक्नु। महामतीजी भन्दै हुनुहुन्छ परमधामको वर्णन गर्न सक्नु पनि मेरे ताले, त्यो मेरो भाग्यमा, मेरो सौभाग्यको विषय हो यो धामधनीको कृपाले।
क्यों न होए मोहे बुजरकियाँ।
क्यों न होए मोहे बुजरकिया, बुजरकिया भनेको सर्वश्रेष्ठता। क्यों न होए, किन नहोस् त, मेरो जुन सर्वश्रेष्ठता छ, यी विशेषताहरू छन्, मेरो जीवनमा जुन प्रेम छ, सेवा छ, विनम्रताको भाव छ, यो सबै नै राजश्यामाजीकै कृपाको कारणले गर्दाखेरि हो।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार यिनै पवित्र चरणहरू हुन्।
चित्त खैचलिया इन चरणों।
चित्त खैचलिया यिन चरणो, सुन्दर साजी, यिन चरणो श्यामा महारानीका यी दिव्य चरणहरूले नै मेरो चित्तलाई खिचेर लिएको छ।
मोहे सब विध करी धन धन।
मोहे सबविध करी धन धन्न, मोहे मलाई सबविध सबै तरिकाले सबै प्रकारले करी धन धन्न धन्य धन्य बनाएको छ यिनै पवित्र चरणले।
ए सिफत करूं क्यों इन जुबा।
ए सिफत गरौँ क्यों इन जुबान, सिफत भनेको महिमा गाउनु, सिफत गरौँ महिमा गाउँ, क्यों इन जुबान, यो जिब्रोले कसरी महिमा गाएर सक्छु र म श्यामा महारानीका ती दिव्य चरणहरूको।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार नै यी पवित्र चरणहरू हुन्।
जो जानो त्यों महबूब करो।
ज्यो जानो त्यो महबूब करो, हे प्राण प्रियतम, ज्यो जानो त्यो करो, हजुरलाई जस्तो लाग्दछ त्यस्तै गर्नुहोस्। मेरो जीवनमा कृपा कसरी वर्षाउनु पर्छ हजुर त्यसरी वर्षाउनुहोस्।
ए सुख दिया न जाए दूजे किन।
ए सुख दिया न जाए दुजे किन्न, ए सुख अथवा यो अखण्ड आनन्द दिया न जाए दिन सक्दैन, दुजे किन्न अर्को कसैले, अर्थात् राज्यभन्दा बाहेक पूर्णब्रह्म परमात्मा श्रीकृष्णजीभन्दा बाहेक यो दिव्य आनन्द अरू कसैले पनि दिन सक्दैन।
कहूँ तो जो दूजा कोई हो वही।
कहूँ तो जो दुजा कोही हो वही, कहूँ तो जो दुजा अरूको अथवा अन्य भन्ने शब्द तब मात्र प्रयोग गर्न सकिन्छ। कोही हो वही, कोही अर्को भए पो, राज्यभन्दा बाहेक अरू कोही भए पो अरू कसैको विषयमा कुरा गर्नु।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो प्राणको आधार यिनै चरणहरू हुन्।
क्यों कहूँ चरण की बुजरकियाँ।
क्यों कहूँ चरण की बुजरकियाँ, सुन्दर साथजी चरणको बुजरकी, चरणको सर्वश्रेष्ठताको वर्णन कसरी गरौँ।
इतना ही ठौर बोलन।
इत नाही ठौर बोलन्न, इत यहाँ नाही छैन ठौर ठाउँ बोलन्न बोल्ने, बोल्ने ठाउँ नै छैन। चरणका महिमा गाउनको लागि शब्द नै छैनन्, कुनै स्थान छैन, ठाउँ छैन बोल्ने कुनै। अब
ए पकड़ स्वरूप पूरा
ए पकड स्वरूप पुरा देत हैं। ए पकड, यी चरणहरूलाई समातेपछि स्वरूप पुरा देत हैं। राज्यले के गर्नुहुन्छ? यी चरणहरूलाई समातेपछि पूर्ण स्वरूपको पहिचान गराइदिनुहुन्छ, सम्पूर्ण शरीर नै दर्शन गराइदिनुहुन्छ।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार यिनै चरणहरू हुन्।
करत चरण पुरी मेहर।
करत चरण पुरी मेहर, करत गरेको छ चरणले, यी पावन चरणहरूकै प्रतापले पुरी मेहर सम्पूर्ण रूपमा कृपा वर्षाएको छ।
तिन स्वरूप आवत पुरन।
तिन स्वरूप आवत पूर्ण, यिनै चरणका प्रतापले कृपाले गर्दा स्वरूप आवत पूर्ण, पूर्ण स्वरूप, सम्पूर्ण स्वरूप राजश्यामाजीको स्वरूपको दर्शन हुने गर्दछ।
प्यार पुरा ताए आवत।
प्यार पुरा ताए आवत, ताए त्यसलाई अथवा उहाँहरूलाई, सुन्दर साथहरूलाई, हामी सबैलाई नै त्यस पश्चात के हुन्छ? प्यार पुरा आवत, पूर्ण रूपमा प्रेम जागृत हुन्छ अन्तर्हृदयमा यिनै चरणको प्रतापले।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार नै यिनै चरणहरू हुन्।
ए चरण दिल आवे निस्बते।
ए चरण दिल आवे निस्बते, ए चरण दिल, श्यामा महारानीका यी चरणहरू दिलमा तब आउँछन्। कारण के छ आउने? निस्बते, सम्बन्धको कारणले गर्दा, राज्यसँगको सम्बन्ध, परमधामसँगको सम्बन्ध, श्यामा महारानीसँगको हाम्रो आत्माको सम्बन्धले गर्दा नै यी चरणहरू हृदयमा उत्रेका हुन्।
मताए हरस रुहाना।
मताए अरसरुहन्ना, परमधामका यी ब्रह्मात्माहरूको लागि यी चरणहरू के हुन्? सम्पत्ति हुन्, अपार सम्पत्ति निधि हो।
ए धन के दिए क्यों छूटही।
ए धनी के दिए क्यों छुटही, ए धनी के दिए, यी सबै यो सम्पत्ति दिएको पनि स्वयं राज्य महाराजले हो। यो अपार सम्पत्ति हामीलाई दिएको पनि धामधनीले कृपा वर्षाएको हो।
मेरे जीव के यही जीवन।
अब धामधनीले दिएको यो सम्पत्ति क्यों छुटही, कसरी छुट्न सक्छ र? त्यसो भएर मेरो आत्माको आधार नै यिनै चरणहरू हुन्।
धनी देवे सहुर सब विध।
धनी देवे सहुर सब विध, धामधनीले दिनुभएको छ। सहुर भनेको विवेक, भित्रका विवेकको आँखा, समझका आँखा सबै प्रकारले खोलेर दिनुभएको छ।
तो मैं नैनो निरखो निस दिन।
तो मैं नयनो निरुखो निसदिन्न, तो त्यसै भएर म निरुखो निसदिन्न, मेरा आँखाले अन्तर्दृष्टिले श्यामा महारानीका यी चरणहरूलाई हेरिरहन्छु रात दिन।
आठौँ जाम 64 घडी।
आठौँ जाम 64 घडी, आठै प्रहर 64 घडी नै म श्यामा महारानीका यी दिव्य चरणहरूलाई दर्शन गरिरहन्छु।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार नै यिनै चरणहरू हुन्।
श्री महामत चाहे इन चरण को।
श्री महामत चाहे यिन चरणको, महामतजी भन्दै हुनुहुन्छ, हे सुन्दर शाहजी, म यिन चरणको चाहँ, यही चरणहरूलाई चाहिरहन्छु, यिनै चरणहरूको आशा गरिरहन्छु।
कर मनसा वाचा कर्मणा।
कर मनसा वाचा कर्मना, सम्पूर्ण रूपले चाहना गर्दछु यी चरणहरूलाई। मेरो मनले पनि, मेरो बोली वचनले पनि, मेरो व्यवहार कर्मले पनि, हरेक रीतिले श्यामा महारानीका यी चरणको आशा गर्दछु।
आए बैठे मेरे सब अंगो।
आए बैठे मेरे सब अङ्गों, सब अङ्गों, यी सम्पूर्ण दिव्य स्वरूप नै अङ्ग अङ्ग नै आए बैठे म भित्र आएर विराजमान हुनुभएको छ।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार यिनै चरणहरू हुन्।
मेरे जीव
मेरे जीव के यही जीवन, श्री महामत चाहे इन चरणको, कर मनसा वाचा कर्मणा आए बैठे मेरे सब अंगों, मेरे जीव के ही जीवना, मेरे जीव के ही जीवना। बोलो श्री अखण्ड परम धाम को,